हजुर।
लगेर हालिसकेपछि अलिअलि ढुकढुक ढुकढुक चाहिँ थियो।
हजुर।
पछि चाहिँ उहाँ चाहिँ लगेर चाहिँ हस्पिटलमा लग्दाखेरि चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा चाहिँ गरिदिइसक्नु रहेछ।
सुरु।
तपाईँको 6:30 बजीतिर डुबेको, त्यस्तो तपाईँको 7:45 9, 9 बजीतिर पुलिसहरूले निकाल्नु भयो। उहाँ चाहिँ पहिला चाहिँ एकजना चाहिँ निकालिसक्नु भएको थियो, हामी दुई चारजना यहीँकै स्थानीयहरू लागेर चाहिँ दाजुभाइहरू लागेर निकाल्नु भएको थियो।
सुरु।
अनि उहाँलाई चाहिँ निकाल्दा निकाल्दा चाहिँ हस्पिटल लग्दा चाहिँ मृत्यु हुनुभयो।
हामी दौडेर आयौँ।
हजुर।
दौडेर आइसकेपछि के भयो त भन्ने बेला आउने बेला मान्छेहरू टन्न रहेछन्।
हजुर।
एउटालाई चाहिँ हामी आएको लगभग 2 मिनट जति निकाले, अर्को चाहिँ भेटेकै थिएन।
हजुर। ए, कहाँनिरबाट निकाल्यो भन्नुहोस् त?
अनि निकालिसकेपछि यहीँनिरबाट निकालेर ऊ पारी लग्यो, पारीबाट निकालेर उता डुबेको यहीँनिर।
डुबेको चाहिँ कहाँनिर हो? यही बिच भुमरीमा?
हजुर, यही भमरीमा डुबेको।
ए।
अनि उहाँहरू आउन बित्तिकै चाहिँ अरू एउटा चाहिँ निकाले, एउटा निकालेर त्यहाँनिर राखेँ। त्यहाँनिर राखिसकेपछि पानी आउँछ कि भने घोप्टो पारी दाबेर यताउता बनाउँदा बनाउँदै अनि पछि प्रशासनको गाडीमा लैजाउँ भन्ने कुरा गरिसकेपछि त्यो गाडी
त्यो निकालेको अलिअलि केही चाल थियो कि थिएन?
त्यस्तो केही थिएन। यहाँ निकाल्ने बेला चाहिँ अलिकति सास आउँछ भन्दै थियो निकाल्नेले, हामी यतैतिर थियौँ, निकाल्न चाहिँ ऊ पारी निकालेको।
अलिक भारतमा बस्थे, धेरै वर्षपछि उनीहरू नेपाल आएका थिए, आफ्नी आमासँग फुपूको घरमा आएका थिए, दाङको फुपूको घरमा आएका थिए। दाङमा अत्याधिक गर्मी छ, गर्मीको कारणले गर्दा दाङमा अत्याधिक गर्मी छ र गर्मी भइरहेको अवस्थामा छेउमा यो नदी देखिसकेपछि गएर पौडी खेलौँ भन्ने उनीहरूलाई लाग्यो र यहाँ आएर उनीहरू पौडी खेले। सुरुमा केही छिन त रमाइलो गरे, पौडी खेले, तर बिस्तारै बिस्तारै उनीहरू गहिराईमा पुग्दै गए। सुरुमा भाइ डुब्यो, भाइलाई बचाउँदा दाई पनि डुबे र यसरी यो घटना घटेको छ। ती आमा अहिले यति बेला दर्शकवृन्द, मृतककी ती आमा यति बेला रोएर मूर्छा परिरहेको अवस्था छ। फुपूको पनि त्यस्तै बेहाल छ। हेर्नुहोस् त, भर्खरै हुर्किँदै गरेका, पलाउँदै गरेका, हेर्नुहोस् त, भर्खरै हुर्किँदै गरेका ती कलिला मुनाहरू जो भर्खरै 16 वर्षका, 15 वर्षका थिए, आज उनीहरूको अनाहकमा ज्यान गएको छ, अल्प आयुमा ज्यान गएको छ। चाहिँ अलिकति कम गहिराई भएको कारणले सुरुमा यता उनीहरू पौडी खेल्दै गए र बिस्तारै बिस्तारै उनीहरूलाई पौडीमा धेरै नै मजा आउँदै गयो। त्यसपछि उनीहरू बहकिएर अलिकता ओरतिर, अलिकता तलतिर जाँदै गर्दा उनीहरू रमा परे र यसरी दाई र यसरी एकै घरका दुई दाजुभाइको मृत्यु भयो। हुनुहुन्छ जो चाहिँ यो घटना घटेको थाहा पाइसकेपछि तत्कालै बचाउन सकिन्छ कि भनेर यो पानीमा हाम पनि फाल्नुभयो र अफसोस उहाँले बचाउन सक्नु भएन। तर धेरै प्रयासपछि पानीमा डुबिरहेको त्यो शवलाई बाहिर निकाल्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हजुरको परिचय?
मेरो नाम चाहिँ मनोज खत्री, म चाहिँ यहीँको स्थानीय अहिले।
हजुर। हजुर, यो घटनाबारे सुरुमा कसरी थाहा पाउनुभयो र कसरी तपाईँ यहाँ नदीसम्म आएर उद्धार कार्यमा खटिनुभयो?
सुरुमा चाहिँ म चाहिँ घरमै थिएँ, अनि यहाँ चाहिँ मान्छेहरू भिड भएको थियो। अनि म चाहिँ दौडेर आउँदाखेरि चाहिँ एकजना चाहिँ सायद भुइँ हुनु पानीमै हुनुहुन्थ्यो, कान्छो हुनु चाहिँ जेठो चाहिँ अलिकति निकालिसकेपछि अलिअलि हल्का हल्का सास फेरिरहनु भएको थियो। अनि हस्पिटलमा लग्यौँ। लग्यौँ भन्दाखेरि पनि पुलिसको भ्यानमा चाहिँ मैले नै लगेर हालेको, यहाँबाट
अन्तर्वार्ता।
हजुर।
लगेर हालिसकेपछि अलिअलि ढुकढुक ढुकढुक चाहिँ थियो।
हजुर।
पछि चाहिँ उहाँ चाहिँ लगेर चाहिँ हस्पिटलमा लग्दाखेरि चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा चाहिँ गरिदिइसक्नु रहेछ।
सुरुमा चाहिँ केही ढुकढुकी चाहिँ थियो बाहिर निकाल्दा हो?
हल्का ढुकढुक ढुकढुक चाहिँ थियो, बोली चाहिँ केही थिएन, खुट पैताला चाहिँ पुरै सेतो भइसकेको थियो।
ओहो, ए, केही मात्रामा सास थियो,
अनि चाहिँ हल्का चाहिँ छाती चाहिँ बोकेको बेला चाहिँ ढुक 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 मात्रै थियो।
गरेको थियो है।
हजुर,
थोरै 5 अथवा 2 मिनट 3 मिनट भित्रमा निकाल्न सकिएको भए हजुर
अलिकति सहज हुन्थ्यो कि अब निकाल्न हामीले टाइममै निकालेको, अब माथिबाट पुलिस प्रशासन आउँदाखेरि चाहिँ अलिकति ढिला भइदियो गाडी आउँदाखेरि।
जे पनि यही त हो नि होइन?
हजुर, यो अब गाउँ हो।
तपाईँहरू समयमा गरिदिनु भयो, तर प्रहरी प्रशासन मुचुल्का सुचुल्का अग्रम हात्ती आदि इत्यादिले गर्दा हाम्रो यो कानुन एकदम झमेलो पनि छ।
हजुर हजुर, त्यो पनि भन्दाखेरि नै यस्तो हो, कस्तो भन्नाले हामीले चाहिँ निकाल्ने बित्तिकै चाहिँ पुलिसलाई खबर गरेको, पुलिस अब यहाँबाट माथि पञ्चखिलोपुर छ, त्यहाँबाट आउँदा आउँदै चाहिँ आउने बित्तिकै उहाँले त तुरुन्तै लग्नु भएको, लग्ने बित्तिकै चाहिँ तपाईँको उहाँ चाहिँ बाटोमा नै पुग्दा पुग्दा चाहिँ उहाँ हस्पिटल लगेको अञ्चलमा, अञ्चलले चाहिँ मरेको भन्ने घोषणा गरिदियो।
अब यो दाई भाइ दुवैजना डुबेर उनीहरूको मृत्यु भयो होइन?
हजुर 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 हजुर।
घटनाबारे बुझ्नुभयो तपाईँले, सुरुमा के भयो अनि के भयो?
सुरुमा त्यति थाहा भएन चाहिँ यहाँ दुई मान्छे मऱ्यो भनेर चाहिँ म चाहिँ घरबाट दौडेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ एकजना चाहिँ निकाल्नु भएको थियो बाहिर, यहाँको दुई चारजना दाइहरू अग्रज दाइहरू आएर निकाल्नु भएको थियो। चाहिँ उहाँले चाहिँ अर्कोले चाहिँ खोजिरहनु भएको थियो, कान्छोलाई खोज्नु भएको थियो।
अनि म चाहिँ उसलाई चाहिँ लगेर चाहिँ हल्का ढुकढुक थियो, मैले चाहिँ त्यसपछि तुरुन्तै भ्यान आउनु बित्तिकै भ्यानमा हालेको, भ्यानले चाहिँ आउने बित्तिकै तुरुन्तै लग्नु भएको पुलिस प्रशासनले लग्दा लग्दै चाहिँ बाटोमा चाहिँ मृत्यु भएर रहेछ। उहाँ चाहिँ लगेर चाहिँ हस्पिटल लगेको, अनि डक्टर चाहिँ मृत्यु घोषणा गरिदिनु।
पछिबाट सुरुमा भेटिएको दाइ हो, अनि पछिबाट भेटिएको भाइ होइन?
हजुर, पछि पछि चाहिँ भाइ। हजुर
भाइको सब भेटिन त टाइम लाग्यो अरे, कति घन्टा लाग्यो?
हजुर, टाइम चाहिँ अब स्थानीय हाम्रो यहाँको स्थानीय चाहिँ हुनुहुन्थ्यो, दुई चारजनाले चाहिँ गर्नुभएको थियो, तर गऱ्यो उहाँले नै सक्नु भएन।
3-4 घन्टा लाग्यो। सक्नु भएन।
पछि चाहिँ पुलिसहरू आउनुभयो, एकजना दुई तिनजना कति पुलिसहरू आउनुभएको थियो। पुलिसको एकजना जवान हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्राई गर्नुभयो, सक्नु भएन। त्यसपछि चाहिँ हङ्सुबाट प्रभु भन्ने एकजना पुलिस आउनुभएको थियो जवान, अनि उहाँ चाहिँ अलिकति स्विमिङ ट्रेनर पनि हुनुहुने रहेछ। उहाँले चाहिँ आउनु बित्तिकै चाहिँ तुरुन्तै निकाल्नु भयो। निकाल्नु चाहिँ मृत्यु भइसकेको थियो, मुखबाट पिनहरू आइसकेको थियो।
ओहो।
तपाईँको 6:30 बजीतिर डुबेको, त्यस्तै तपाईँको 7:45 9, 9 बजीतिर पुलिसहरूले निकाल्नु भयो। उहाँ चाहिँ पहिला चाहिँ एकजना चाहिँ निकालिसक्नु भएको थियो, हामी दुई चारजना यहीँकै स्थानीयहरू लागेर चाहिँ दाजुभाइहरू लागेर निकाल्नु भएको थियो। अनि उहाँलाई चाहिँ निकाल्दा निकाल्दा चाहिँ हस्पिटल लग्दा चाहिँ मृत्यु हुनुभयो।
सुरुमा चाहिँ को डुबेछ?
सुरुमा चाहिँ भाइ डुबेको, भाइलाई निकाल्न चाहिँ दाइ गएको, भाइ चाहिँ तलै रहेको, दाइलाई पनि स्विमिङ खेल्न खासै नआउने भएको कारणले चाहिँ दाइ पनि उयो डुब्यो।
भाइ डुबे। ओहो।
अनि उहाँ मान्छेहरू चिच्याउँदा अब बबईमा सबै बस्ने कुरा पनि भएन, अनि उहाँहरूले चाहिँ माथिको मान्छेहरू सानो बच्चाहरूले चिच्याउँदाखेरि चाहिँ आउँदा आउँदै ढिला भइसक्यो।
हजुर हजुर हजुर। तपाईँ पौडी खेल्न जान्नु भएको छ होइन?
हजुर, म चाहिँ यहीँकै स्थानीय हो।
राम्रो स्थानीय हो, नदीमा राम्रो पौडी खेल्नुहुन्छ होइन?
हजुर, आउँछ। हजुर,
जस्तो एउटा सन्देश पनि के जाओस्, यो स्विमिङ पुलमा पौडी खेल्नेहरू नदीमा पौडी खेल्न सक्छ?
सकिन्न अलि त्यो तपाईँहरूको चाहिँ स्विमिङ पानी चाहिँ ताल जम्मा भएको हुन्छ, पानी बग्दैन, ती नै भइन्छ। यसमा चाहिँ पानीहरू बग्छ, घुमाउनेवाला हुन्छ। त्यही भएर चाहिँ स्विमिङभन्दा अलि गाह्रै छ यतातिर बबईमा स्विमिङ खेल्नु।
स्विमिङ पुलमा पौडी खेल्नेहरू नदीमा पौडी खेल्ने आँट नगर्दा हुन्छ।
हजुर, नगर्दा हुन्छ अलि तपाईँको पानी बग्ने पानी हुन्छ, कहाँनिर कति गहिरो फरक छ।
धेरै फरक हो त्यो कुराहरू।
स्विमिङमा तपाईँको एक नाचको लेभल हुन्छ, एउटै लेभलको हुन्छ र केही फरक पर्दैन।
हजुर हजुर।
त्यो मान्छेहरू पनि धेरै हुनुहुन्छ, त्यो अलिकति त्यसमा त्यस्तो सेफ्टीहरू पनि अपनाइएको हुन्छ, यसमा त्यस्तो सेफ्टीहरू केही हुँदैन, कहाँनिर के हुने पनि थाहा हुँदैन।
हजुर हजुर।
अब हामी स्थानीय सरकार भएको कारणले हामीलाई आउँछ पौडी खेल्न, तर यहाँ चाहिँ स्थानीय सरकार मर्नु, स्थानीयको मान्छेहरू कोही बित्नु भएन, त्यस्तो घटना घटेन, घट्नु पनि नपरोस्, तर जति घटना घट्छ बाहिरकै चाहिँ आएर भएको छ।
जस्तो हामीले हो, जस्तो मैले
तपाईँको पोहोरको असारमा एकजना बित्नु भयो, यहीँनिरै बित्नु भएको थियो यही ठाउँमै।
हो। ए हजुर हजुर।
तर यहाँ चाहिँ स्थानीय भन्दाखेरि पनि बाहिरको मान्छेहरू पौडी खेल्न आउँछ गर्मीयाममा, अनि पौडी खेल्न जान्नुहुन्न, त्यस्तो भएको।
हजुर। भनेपछि वर्षौँदेखि हरेक गर्मीयाममा यहाँ मान्छेको मृत्यु भइरहेको छ यही ठाउँमा।
हजुर,
ठाउँ पनि अन्त होइन, खोला पनि यही हो, ठाउँ पनि यही हो।
हजुर, यही ठाउँमा नै पहिला नै बित्नु भयो, असार गएको असारमा।
यही ठाउँमा त्यो घटना घटिरहिरहेछ अनि मान्छेहरू पौडी खेल्न आइरहेछन्, डुबिरहेका छन्। तर अब यहाँनिर कुनै पनि बन्देज गरिएको छैन। एक हिसाबले यहाँ पौडी खेल्नु हुँदैन, यहाँ पौडी खेल्न निषेध छ भनेर कुनै त्यस्तो सङ्केत चिन्ह राख्नुपर्ने मैले यहाँ देखेको छु।
हजुर
स्थानीय सरकारको पनि ध्यान जाओस् यो कुरामा। र अनि अर्को कुरा हामीले सुनेको, अब जस्तो उहाँहरू जो दाइभाइहरू हुनुहुन्छ स्विमिङ पुलमा चाहिँ अलिअलि पौडी खेलिरहेको होइन, उहाँ चाहिँ अब यहाँ चाहिँ आएर पौडी खेल्न सक्नु भएन, फरक कुरा भयो।
हजुर हजुर हजुर, सक्नु भएन, यति हो।
स्विमिङ पुलमा पौडी
स्विमिङ र यसमा धेरै फरक छ। स्विमिङ अब तपाईँको एक नाचको एउटै लेभलको हुन्छ, खासै त्यसमा सेफ्टीहरू हुन्छ, त्यसमा खासै तपाईँको गाह्रो हुँदैन। अब यसमा कहाँनिर के छ थाहा हुँदैन। अब हामी स्थानीय हौँ, स्थानीय थाहा छ यहाँदेखि कति गहिरो छ के छ भने सब हामीलाई डिटेल थाहा छ, अरूलाई त थाहा हुँदैन।
थाहा हुँदैन।
त्यही भएर चाहिँ बाहिरको मान्छे आएर चाहिँ एक्कासी स्विमिङ यसमा चाहिँ स्विमिङ नगरिदिनु होला भन्ने अनुरोध गर्छु।
हस् हस्।
भन्दाखेरि हामी दौडेर आयौँ।
हजुर।
दौडेर आइसकेपछि के भयो त भन्ने बेला आउने बेला मान्छेहरू टन्न रहेछन्।
हजुर
एउटालाई चाहिँ हामी आएको लगभग 2 मिनट जति निकाले, अर्को चाहिँ भेटेकै थिएन।
हजुर। ए कहाँनिरबाट निकाल्यो भन्नुहोस् त?
अनि निकालिसकेपछि यहीँनिरबाट निकालेर ऊ पारी लग्यो, पारीबाट निकालेर उता डुबेको यहीँनिर।
डुबेको चाहिँ कहाँनिर हो? यही बिच भुमरीमा?
हजुर, यही भमरीमा डुबेको।
ए
अनि घुमाइरहेछ।
यहाँ त घुमाइरहेछ त होइन, घुमाउने।
अनि त्यहाँबाट निकालिसकेपछि उता लगेर राखेँ। अनि प्रशासनलाई भन्यौँ हामीले, उसको चाहिँ सास छ कि उसलाई चाहिँ लैजाऊँ तुरुन्तै पार्न भनिसकेपछि उहाँको प्रशासनकै गाडीमा हालेर उहाँलाई चाहिँ पठाइयो, उता पठायौँ।
हजुर।
अनि मैले पछाडि उचालेँ, एकजना भाइले बोक्यो, यहाँबाट उचालेर लगेँ। अनि पछि अर्को खोज्दा खोज्दै निकाल्न चाहिँ सकेनन्। ननिकालिसकेपछि पछि अर्को फेरि अर्को पुलिस प्रशासन आइसकेपछि अर्कोले चाहिँ 4 घन्टापछि उद्धार गर्नुभयो उहाँको।
ए
त्यही नै देखेको हामीले। अब दुइटाको नै मृत्यु भयो भन्ने खबर जानकारी नै पाइयो।
एकै घरको दुई दाजुभाइ
हजुर, एकै घरको दुई दाजुभाइ फुपूको घरमा आएको।
फुपूको घरमा आएको है?
हजुर,
जस्तो यो अलिकति सुरुदेखि भनिदिनु न, सुरुदेखि यो घटनाको बारेमा।
हो।
सुरुदेखि त हामी आउने बेला चाहिँ डुब्यो भन्ने खबर पायौँ हामीले। डुबिसक्यो भन्ने खबर पाइसकेपछि म पनि आत्तिएँ। आत्तिएर अब वडाको मान्छेलाई फोन गरौँ कि अब प्रशासनलाई फोन गरौँ कि एम्बुलेन्सलाई फोन गरिदिउँ कि कता के गरौँ भन्ने भयो। अनि उसको मम्मी पनि आत्तिरहेको देखेर मैले फोन गर्दा गर्दै फोन सबैतिरको फोन फालिदियो। अब उता बिजी रहेछन् उनीहरू, बिजी भएको कारणले गर्दा। अनि पछि फोन गइसकेको रहेछ, उहाँ प्रशासनलाई जानकारी भइराखेको रहेछ, भइसकेको रहेछ। अनि भइसकेपछि हामीले फोन गर्दा गर्दै प्रशासनको गाडी आइसक्यो। आइसकेपछि कता हो के हो भन्दा भन्दै अनि उहाँहरू आउन बित्तिकै चाहिँ अरू एउटा चाहिँ निकाले, एउटा निकालेर त्यहाँनिर राखेँ। त्यहाँनिर राखिसकेपछि पानी आउँछ कि भने घोप्टो पारी दाबेर यताउता बनाउँदा बनाउँदै अनि पछि प्रशासनको गाडीमा लैजाउँ भन्ने कुरा गरिसकेपछि त्यो गाडी
त्यो निकालेको अलिअलि केही चाल थियो कि थिएन?
त्यस्तो केही थिएन। यहाँ निकाल्ने बेला चाहिँ अलिकति सास आउँछ भन्दै थियो निकाल्नेले, हामी यतैतिर थियौँ, निकाल्न चाहिँ ऊ पारी निकालेको।
अलिकति छिटो भएको भए त बाँच्ने रहेछ नि।
बाँच्थ्यो होला जस्तो लाग्छ मलाई पनि, बिचरा बर्बाद भयो, ढिला भयो।
ढिला भयो।
ऊ त झन् 4 घन्टापछि हो त उद्धार गरेको।
हो, खास गरी कतिजना जति युवाहरू यहाँ चाहिँ पौडी खेल्न?
यहाँ त थिए 40-50 जना थिए।
त्यो दिन
हिजो बेलुका मात्रै जम्मा भएको, पछि
होइन,
ए पछि
नानी पौडी
पौडी खेल्न
आएका।
खेल्नेमा चाहिँ कतिजना आएको रहेछ?
आएको चाहिँ कतिजना?
पौडी खेल्ने त 3 जना मात्रै।
तिनजना
पहिले भाइ गएको रे, अनि भाइले भाइ डुब्यो भनेर दाइ गएको बचाउन, त्यही भन्ने कुरा आहा।
बचाउन गएको।
त्यति खासै, हजुर त्यति खासै जानकारी पाएन।
भाइलाई बचाउन दाइ गएको, अनि दाइ पनि पर्यो।
दाइ पनि पऱ्यो अनि दुवैजनाको मृत्यु भयो।
ओहो।
हो, आज मात्रै इन्डिया जाने हो अरे, चण्डीगढ जाने, यहाँ फुपूलाई भेट्न आएको, भेटघाटको लागि।
भारतमा हो बस्ने उहाँहरू?
भारतमा, इन्डियाको चण्डीगढमा गरे।
ए
तिनले त यहाँको भाषै जान्दैन गरे।
यहाँ नेपाली भाषा आउँदो रहेछ बिचरा।
सानैदेखि भारतमा बसिरहेका।
उतै।